हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। नयाँ ब्लगको साथ उपस्थित भएको छु। आज छुट्टीको दिन, आज भर्खर उठेर नुहाइधुवाइ गरेर होइन खाना खाएर फ्रेस भएर बसिरहेको छु। र आज त्यति खासै गर्नुलाई त केही छैन। आज म बाहिरतिर भिडियो बनाउन जाँदैछु। भएर सबैको ड्युटी छ, सुतिरहनु भएको छ, मेरो एक्लै हुन्छ, अब जाने केही गर्नु छैन। र साथीहरू अहिले म बाहिरतिर छु, बाहिरतिर चाहिँ पुरा पानी पर्ला पर्ला, मौसम हरियाली होइन, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, के चलिरहेको छ यस्तै छ मलेसियातिरको बसाइ, पानी पर्ला पर्ला, रुखहरू होइन, खेतीहरू भइरहेको हुन्छ यतातिर। र अहिले बाहिरतिर शीतल मुनि होइन, रुखको मुनि आएर बसिरहेको छु। त्यस्तो केही पनि छैन साथीहरू, कामकाज गर्नुपर्ने होइन। अब के भन्नु त, मुनि बसेर शीतल खाइरहेको छु भन्नुपर्छ। अनि हजुरहरूलाई म भर्खर सुरुवात गर्दैछु र सुरुवात गर्दैछु भिडियो बनाउन, भ्लग बनाउन। हजुरहरूले माया गर्नुहुनेछ भन्ने विश्वास राखिरहेको छु र माया गरिदिनु होला भन्न चाहन्छु। कमल रोपाली भ्लग होइन, एउटा म अहिले यता बाहिरतिर भए पनि भोलिका दिनहरूमा गाउँतिर गएर म गाउँघरतिरका हरेक दैनिकी भिडियोहरू होइन, हजुरहरूले भनेको जस्तै म रोल्पाको बारेमा हजुरहरूलाई सब देखाउने कोसिस गर्नेछु। म यही बाहिरतिर बसिरहेको छु भन्नुपर्छ साथीहरू। यस्तै छ, हेर्नुहोस् कति हरियाली होइन, ठाउँ पनि चारैतिर देख्न सक्नुहुन्छ। रुखहरू पनि शीतल भइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ बाहिरतिरको मौसम। त्यो यहाँ चाहिँ एउटा यस्तो खालको झार छ, यस्तो लजाउने कि लजावती झार है, कस्तो सबै बन्द गर्छ त। दामी। र यहाँ होइन साथीहरू, यस्तो छ कि बेलौती पनि फल्छ, हेर्नु बेलौती, यस्तो बेलौतीहरू पनि है लटकम्म फलेको छ यतातिर। रुखमा कत्रो भइसक्यो, हामी आउँदा सानो थियो रुख, अहिले यत्रो भइसक्यो। यो हाम्रो पहिले चाहिँ यहाँ नजिक होस्टेल हुँदा एकजना साथी त उसले खाइसक्थ्यो, अहिले चाहिँ उसले पनि खाँदैन। अहिले बेलौती बढेको रहेछ, बेलौती मिठै हुन्छ, तर म चाहिँ अहिले खाएन। र साथीहरू अहिले चाहिँ मैले भर्खर भनौँ न, भर्खर मैले जीवनको यथार्थ भोगाइको भिडियो सुट गरेँ र हजुरहरूले गएर हेर्नुहोला। हरेक हप्ता, प्रत्येक हप्ता भनौँ न, शनिबार भ्लग आउँछ मेरो यस्तै यस्तै, र सोमबार मेरो जीवनको यथार्थ भोगाई च्याप्टर, बुधबार पनि मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर आउँछ। हेर्न चाहिँ नबिर्सिनु होला, अवश्य पनि हेरिदिनु होला। र हजुरहरूलाई मेरो जीवनको यथार्थ भोगाइबाट हरेक कुराहरू, केही कुराहरू सिक्न मिल्नेछ र केही कुराहरू हजुरबाट मैले सिक्नेछु र मैले गरेको दुःखमा के कस्तो थियो त हजुरहरूले गएर हेरेर कमेन्ट गरिदिन सक्नुहुनेछ यदि मनपर्छ भने। र यदि हजुरहरूलाई साँच्चीकैको दुःख र यथार्थ भोगाइको कुराहरू र सुन्न मनपर्छ, हेर्न मनपर्छ भने मात्रै हेर्नुहोला, नभए अदरवाइज त्यति हेर्नै पर्छ भनेर मैले हजुरहरूलाई त्यति साह्रो पनि गर्दिनँ। र यतिकै छ साथीहरू, बाहिरतिर अहिले म घुमिरहेकै छु र मौसम पनि च्यालेन्ज गर्ला गर्ला जस्तो भइरहेछ, यस्तै छ। ए हस्पिटल जान लागेको, यहाँ सरको चाहिँ हात लोटेर काम गर्दा गर्दै ड्युटीमा चोट लागेछ, त्यही भएर हस्पिटल लिएर जाँदैछु। के गर्दाखेरि चोट लागेको?
काम गर्दा गर्दै।
कहाँ, भित्रै कि बाहिरै?
भित्र।
कहाँनिर?
भर्याङमा।
लोटे हो, लड्यो? त्यही भएर यहाँ सुन्निरह। ल अब हस्पिटल लगेर जान्छु सरलाई, हाम्रो भर्खर आउनुभएको नयाँ साथी। अब हस्पिटल गएर देखाउँछु
होला नि।
म बिरामी मान्छे।
अब आज चाहिँ हामी अब यहाँ साथी बिरामी भएर जाँदैछौँ। के गर्नु, परदेशमा यस्तै हो, कम्पनीले हेर्दैन, सबै जे गर्नु आफैले गर्नुपर्छ। दुःख छ।
ड्युटी छोडेर 5 बजी आएको होइन?
अनि के गर्नु, बिरामी भएपछि अब ड्युटी मात्रै हेरेर भएन,
ओटी छोडेर।
के गर्नु अब ल।
आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो।
हो।
यस्तै छ अब।
ल साथीहरू, अब बाटोमा गइरहेछौँ, फेरि अहिले हस्पिटल गएर। अब हस्पिटल आएको पनि 7 बजे भर्खर, कति बजे दाइ?
भर्खर 5:50।
5-6 बज्दैछ, अझ 1 घन्टा अरे। अब के गर्नु, बिरामी मान्छे आयो आयो गर्दैछ।
त्यही भएर टाइम पासको लागि एकछिन हामी मिस्टर DIY मार्केटमा जाँदैछौँ।
अब त्यहाँ के के छ, यता मार्केट गाडी छ र हामी गइरहेको छौँ अब एकछिन।
यहाँ चाहिँ एकदम लो प्राइस भन्छ, तर एकदम हाई प्राइस चाहिँ जस्तो लाग्छ मलाई।
ल साथीहरू यस्तै छ, अब 7 बजेपछि मात्रै अहिले चाहिँ।
यो मसला हो, यो लाँदैछौँ। त्यसपछि अब मायोनिज छ, यो पनि लाँदैछौँ। भोलि शनिबार हो, पकवान बन्छ, त्यसको लागि हामीलाई यो स्विट चिली सस पनि चाहिन्छ, त्यही भएर यो पनि लाँदैछौँ। भोलि हाम्रो अब छुट्टीको दिन हामीले कहिलेकाहीँ यसो आइटम, नेपाली आइटम बनाएर खान्छौँ कि मलेसियाको भातले यहाँ भुँडी लाग्छ।
ब्याग त अनि खतरा बोक्नु भएको त, अनि पैसा कति हाल्नु भएको ब्यागमा?
यो पैसा छ तर कति छ भनेर चाहिँ नभनौँ, मलेसिया अलिक खत्रै देश हो, यहाँ अलि सावधान भएर हिँड्नुपर्छ।
ओ अन्त सुटुक्क भनिदिनु न त त्यही भने
त्यही भएर त्यसले ठिक छ, त्यसो भए त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला अर्को भिडियो।
अर्को भिडियोमा। दाइले ब्याग त ठुलै बोक्नु भएको, यहाँ अब पैसा भन्नु भएन, अर्को भिडियोमा भन्नुहुन्छ अरे है त। र साथीहरू अहिले यो झोला चाहिँ यो दाइले कसरी बोकाइदिएको छ ए समात्नु त। र हामीले यहाँ खानालाई भनेर आज तामा किनेछौँ। अब बेलुका अहिले तामा भटमास होइन, ल राख। अब बिरामी मान्छेलाई यसो खुवाउनु पर्छ भनेर राख न।
तामाको तातो तातो सुप बनाएर खुवाउनु पर्छ।
अनि अब दाइ चाहिँ यहाँ अब भर्खर झोला मैले बोक्दै थिएँ, अब अहिले उहाँले बोक्नुहुन्छ। के भन्नु छ दाइ?
यसको यो बनाउने प्रोसेस प्रोग्राम अहिले हाम्रो होस्टेलमा गएर हुन्छ, त्यही भएर अब बाँकी त्यहीँ भनौँला है।
ल बनाउने मेन चाहिँ अब कुक चाहिँ मै हो, तर अब यसको के के दिने, यो गर्ने ऊ गर्ने भन्ने मेन चाहिँ उता हो।
ल मै हो भनौँ न, हामी हेल्प।
र अरू चाहिँ रुममा गएर देखाउँछौँ।
भाँडाकुँडा माझ्न पनि मिल्दैन, खाने मात्रै।
अब के गर्नु, ब्लुटुथमा चार्ज सिद्धिसकेको छ एयरपोर्टमा, के हो त्यसको नाम, वायरलेसमा, त्यत्तिकै बोलिरहेको छु, राम्रै अब। र साथीहरू अहिले भर्खर रुममा आइपुग्यो भनौँ, र ढिला भयो, 5 बजे नै गएको, तर उता डक्टर आउनु ढिला गरिसकेपछि। र यहाँ अब आलु तामा बन्दैछ।
ए भोलि त बहिनीले आलु पराठा
र यहाँ हाम्रो
अलिकति हाल।
कस्तो लाग्यो त अनि, ठिक छ?
अघि हामीले त्यत्रो मार्केट गएर गरेको मेहनत चाहिँ अहिले आएर सफल भयो जस्तो लाग्यो एकदम। ल पकाउने हाम्रो सेफ कुकलाई कमल रोल्पालीलाई धेरै धेरै धन्यवाद।
अनि तैँले के भन्छस् त अनि? बोले रेड बुल खाँदैछ, भोलि बोल्छस् नि? बोल्छस् नि? बोलिनस् भने
एकान्तमा गएर भन्नु।
होस्, खाना खाँदैन भनेर अहिले अब उहाँले अब चिकन नछिरेर अब अहिले यहाँ यो तामा आलु पाक्दैछ भने आउनुभयो।
उताको गार्डन राम्रो छ कि।
साथीहरू खानापिना खाइसक्यो, खानापिना खाएर अब रुममा आइसकेको छु। र आजको भ्लग यति नै यहीँ बन्द गर्न चाहन्छु। र आजको भिडियो हजुरहरूलाई मन पऱ्यो होला, मन परेको भए अवश्य लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै फेरि भेटौँला अर्को भ्लगमा। हस् त, नमस्ते, बाई।